Say you chose to walk, give what we had away. I hope you get what you're looking for.
पानीहरू पनि त्यहाँ चाहिँ कस्तो wild यहाँबाट हाल्दैन यहाँबाट।
But babe, with me, you close the door on everything we could have been. Don't go thinking we could be friends. No, you can't bring us back from the dead.
पुल आ गया Mayapur.
'Cause when you know, you know, and when you don't, when it ends.
Tight. Hello hello, mic testing. Let's go. लागौँ अब हामीहरू सिधै अगाडितिर। यो चाहिँ भयो हाम्रो हस्पिटल लाइन। आकाश दाई चाहिँ ऊ अगाडि अगाडि चम्किन भयो। घाम कुछ ज्यादा नै भयो यार, हल्का ढिला निस्किन्थ्यो क्या हामीहरूले, कुछ ज्यादा नै छिटो निस्क्यो। कोही नै आज थोडा धुप भी राइड हो जाए, कति चिसोमा मात्रै हान्ने हो र। हामीहरू चाहिँ जान्छौँ भन ठ्याक्क त्यो फुलबारीको बाटो हुँदै। अब भित्रभित्रदेखि खासै बाटो त मलाई पनि राम्रोसँग थाहा छैन होइन, पहिला हामीहरू एकचोटि गएको हो, त्यति बेला पनि ओभर भट्किएको थियो कि हामीहरू। हामीले जानुपर्ने म्यापको भरोसा नै हो, किनकि बाटो मलाई खासै थाहा छैन। गुगलमा हेर्दाखेरि एउटा बाटो देखाइरहेको थियो हामीलाई, उता माथि चौमारादेखि घुमाएर देखाइरहेको थियो। त्यहाँदेखि जाँदाखेरि हामीलाई 32 हो कि 33 किलोमिटर लामो लामो परिरहेको थियो। त्यसैले त यहाँ फुलबारीदेखि चाहिँ हामीले पहिला बाटो देखाएको छौँ, त्यहाँदेखि चाहिँ हामीलाई छोटकरी पर्छ। सो लागौँ सर लागेर अगाडितिर। देखो देखो, ऐसे सरप्राइज मिलता है इधर। ये देखो अघि टर्निङमा आइरहेछन्, त्यही पनि म्याकडक्स उडाएर आइरहने यार, के भन्ने अब। अब सबै राइडर नै छन् उस्तरी धनगढीमा होइन, बोले त हाम क्या बोले, बहुत मुस्किल है भाइ इधर चलाना। यो चाहिँ भयो हाम्रो कालिका चोक, यहाँदेखि चाहिँ जुगेडा जानेवाला बाटो, र यो चाहिँ भयो हाम्रो फुलबारी हुँदै नेपालगञ्जसम्म पुग्नेवाला यात्रा। अब यहाँदेखि चाहिँ लागौँ हामीहरू सिधै अगाडितिर एउटा पुल आउँछ, त्यहाँको पुलसम्म चाहिँ हो। अनि पुलदेखि चाहिँ हामीले यसो ट्याक्क गरेर भित्रतिर छिर्नुपर्छ। यो बाटो म खासै दिउँसो त चलाएको छैन, त्यही एकैचोटि उहाँ जाँदाखेरि चलाएको थिएँ। आज यो बाटो पनि हेरिन्छ कस्तो छ भनेर। यो चाहिँ हाम्रो नेपालगञ्ज जानेवाला रुट हो है, एकदम छिटोवाला। कर्णालीदेखि जानु परेपछि हामीलाई त्यो यस्तो लचकदार लचकदार पर्छ होइन काठमाडौँ जाँदाखेरि चाहिँ, किनकि त्यो बाटो ओभर अफरोड छ नि त। अब यो चाहिँ भर्खरै भर्खरै बनाएको, अनि यो बाटो चाहिँ त्यति खास गरी थाहा पनि छैन, अनि गाडीहरू चाहिँ नपुग्ने भयो भनेर यो बाटो चाहिँ चिक्ना रहेको छ कि, त्यस्तो धेरै उस खिचिक खिचिक छैन योमा। ए है तिम्रै माया लाग्छ बरीलाई। आकाशले चम्केर अगाडि मात्रै नजानु पर्यो, म्याप त हेर्नै पर्ने जस्तो लाग्यो मलाई क्यारे। आकाशले अगाडि चम्किने हो नि। अरे यार मलाई लागेको थियो अगाडि जाने भनेर, यहाँदेखि भित्र हो कि हामीले जानुपर्ने। अरे हामीहरू त यहाँबाट गएको थिएँ, आकाश दाइ त अगाडिदेखि नै बाटो छ भन्नुमा छ। लागौँ न त आज कुछ नयाँ बाटोबाट। धुम मचाले धुम धुम धुम। यहाँ हेर त अगाडि यहाँ दुईजनाको रेस भइरहेको। 112, 13, 14, 16, 17। म्यागाडक्स हानि नि अहिले त कति 19 पुग्यो कि समथिङ, 20 पो पुग्यो। हेर त क्या दामी छ त यो रोड, होइन भने चिक्ना छ कि यो रोड चिक्ना। म एकचोटि आएँ हो कि यो बाटो, मैले एक दिनमा हानेको थिएँ कि स्कुटीमा काठमाडौँदेखि यहाँ, किनकि यो बाटो चाहिँ एक नम्बर चिक्ना के, धेरै जस्तोले थाहा पनि छैन कि सायद यो बाटोबाट नेपालगञ्जको पुरै सर्टकटवाला रुट हो भनेर। हामी त यो कहाँको पो चोक पुगिहालेँ, आकाश दाइले पनि बाटो बिर्सिए क्या जस्तो लाग्न छ, यति टाढो त थिएन त यार।
हेरौँ कहाँ पुगिन्छ। अब जानुपर्ने कोइली ताल पुगिएला बेदकोट ताल। बाटो हेर न म्याग बाटो, कोइली ताल त कति बेला आउने हो थाहा छैन। यो बाटोमा चलाउनु त एक नम्बर मजा आइरहेछ क्या, यस्तो मस्त चिक्ना छ भने यार। उताको बाटो हिँडेपछि म्यागडक्स त्यो कहाँ बस्यो केमा बस्यो थाहा पनि हुन्न कि, पुरा लचक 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 गर्छ। ठाउँ ठाउँमा यत्र यत्र खाल्डाहरू छन्। अब यो बाटोमा धेरै गाडी नभएर पुग्यो भयो हुनाले हेर न क्या मस्त जस्तो बनाएको छ त्यस्ताको त्यस्तै छ क्या अहिलेसम्म पनि। धन्नै गएको
मैले भनेकै बाटो छोटो रहेछ क्या होला।
किन
यहाँबाट 14 किलोमिटर देखाउँदैछ अझै।
त्यही त्यहाँको बाटो छोटो थियो जस्तो लाग्यो, जङ्गलभित्रबाट थियो कि त्यहाँबाट? होइन नि, उताको बाटो छोटो थियो, ओभर छोटो थियो, हल्का अफरोड थियो भनेर हो।
ए,
लागौँ अब। अहिले म्याप म त्यहाँनिर त्यसैले म्याप खोल्न थिएँ म, त्यहाँ जङ्गलबाट आए भए हामीलाई छोटो पर्थ्यो क्या हो होइन।
अब त म्याप हेर्नुपर्छ होला।
आकाश दाइले यहाँबाट जाऊँ भनेर हामी अब ल केही छैन, त्यो बाटो पनि हल्का इन्जोय हान्यो नि त। एनएसको म्याकडक सस्पेन्सन नभयो कि मेरो वेट नभएर यसले नलच्काउनु सके हो कि म्याकडक्स कामै गरिराखेन भनेको यार। योभन्दा बढी सस्पेन्सन त म्याकडक्स स्कुटीको थियो यार। स्पिड चलाएपछि हाल्न चाहिँ बरु होइन, त्यो म्याकडक्स अलिअलि बिस्तारै जाऊँ भनेपछि त उफ्राइरहेको छ कि, पुरा जम्प बनाइरहेको, पुरा जम्प। बरुमा स्कुटीमा चाहिँ मैले कत्रा कत्रा अफरोड हान्थेँ यार। अहिले यस्तो मिस गर्न चाहिँ म आफ्नो स्कुटीलाई किन बेचेँ होला भइरहेछ। अब रिग्रेट गरेर के गर्ने अहिले, जे हुनु भइसक्यो क्या अरे। यो हो कि
बल्ल सुकुन मिल्यो त यार।
अनि खुसी भएको थिएँ एकचोटि। कहाँ भयो यहाँभित्रबाट हो कि जस्तो लाग्यो भाइ। होइन होइन होइन, अझ अगाडिदेखि।
यो बाटो बन्द छ गाडी।
को वाला?
यो बाटो
यो बाटो नै, अगाडिको बाटो।
जङ्गलको बिचमा बाटो छ भने यहाँ
अँ हुन्छ आउनु। यहाँ बाटोहरू देखाउनु है खासै जङ्गलहरूको, जस्तै यहाँ पनि बाटो छ, बट यो गुगल म्यापमा देखाउनु के अरे, सानो सानो बाटोहरू खासै देखाउनु क्या। अब हुनु त पर्ने हो, मैले त्यही बाटोबाट होला भनेर ल्याएको छु। अब खासमा जानुपर्ने हामीले उतै जङ्गलबाट छिर्नु हो, तर अब थोरै मिस्टेक भएर यहाँ पुगिहाल्यो, ठिक छ। अब यहाँ जहाँदेखि बाटो मिल्छ हामीले त्यहीदेखि खोजेर त जानु हो होइन। बस्न त पड़ेगा भाइ अपन को कोइली ताल, कोइली ताल बोल के आए तो जाकर ही छोडेंगे ना। यहाँबाट हाल्दैन न म्यागडक, त्यस्तै बाटो भेटिरहेन यार, तनाव भइरहेछ म्यागडक्स। यहीदेखि हो कि जस्तो लाग्यो मलाई। यही हो, यही हो, यही हो। ल लागौँ अब झन् ठुलोवाला अफरोडबाट। यहाँ गोप्रोमा देखिन्न, यस्तो उफाडिरहेछ नि बाइकलाई। गोप्रोले त अब यो ढुङ्गाहरूलाई पनि सानो सानो देखाउँछ क्या, त्यस्तो फोकसै हान्दैन, किनकि यो मैले अल्ट्रा वाइडमा खिचिरहेको नि त। अब जाउँ हामीहरू जङ्गलै जङ्गलको भित्रको बाटो हो। म्याकडक्स म्याकडक्स टाइट पढिहाल्यो यार खाल्डोमा, पढ्ने हो पढ्ने हो जस्तो लागिरहेको थियो यार। ए देखो ए देखो, बिचमा पनि सानो सानो कति हिलोहरू बनेको हो। निक्लिन लाग्यौँ क्या हो, खाली खाली देखिन्छ त अगाडि। उभिएर हानिदिउँ न हल्का फुल्का, कति चाक दुखाउने यार। ए हाय तिम्रै माया लाग्छ बरिलै। कहाँ हामी त कोइली ताल भनेर कहाँ कहाँ खल्ला नाल्ला पो पुग्यो त। ए भैँसी सैँसीहरू सुतेको छ नि यार।
हेर त बाइकको हालत मायाको डक्स। हिँड्नु हिँड्नु, सिधै हो, सिधै हो हिँड्नु। ओ ला ला, अरे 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 अरे, अब त निस्किन पनि लागिहाल्यौँ हामीहरू। ऊ ला ला, पुल आ गया भाइ, पुल 1990 का पुल। कतिसम्मको ढुवा रोड बनाउनु सक्यो यार यिनीहरूले यार। बिचमा यत्र यत्र खाल्डोहरू हालेको छ मायाको डक। ल अपरोड मात्रै भएपछि ठिक छ भनौँ यार, यो खाल्डो हेर न मायाको डक, यत्र यत्र हालिदिन्छ साला यहाँको सरकार कोइली तालतिरको। मायाको डक एकछिन उभिएर चलाऊँ भनेर उभिन्छ होइन, यत्र यत्र खाल्डोहरू आइदिन्छन् क्या बिचमा। ए मायाको डक टाइट भेज्जा भइसक्यो भने यार। घरदेखि निस्केको मायाको डक्स 1 देखि 1.5 घन्टा भइसक्यो, अहिलेसम्म पुगेको छैन। यहाँ त पानी पर्दैन थाहा ले भाइ, त्यहाँ घामले मरिमरि आयो हामीहरू कहाँ कहाँबाट। यी त रे पानी पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। कहाँ हो कोइली ताल पनि? एकछिन धाउँदा त पिज्जा थियो, फेरि नन्दुने कहाँबाट आइहाल्यो अपरोड। 20-30 किलोमिटरको बाटोमा 50 किलोमिटर हिँडिसकेँ, पेट्रोल 2 डन्डी खतम भइसक्यो, ताल आउनुको नामो निशान छैन यार। ओभर झेल्ली हामीहरू यो बाटोबाट, ओभर यार, ओभर ब्रदर, मेरो दिमाग तातिसक्यो यार। पाटपुर्जाहरू ओभर हिँडिरहन् के, कहाँदेखि पो हो, त्यहाँभित्र पो हो कि यहाँ पो हो कि त्यहाँ हो? हिँड्नु हिँड्नु लागि नै रहेको थियो, पछाडि हो कि जस्तो। कहाँ पानीमा हो बाबु तिमी? होला होला, कोइली ताल जाने बाटो लेखा छ त होला त, किन नहोला। अबे कब आएगा भाई तू, आजा यार, तनाव में मर गया भाई मैं त। बेर हानम सब यहीँबाट आइरहेछ नि त, यहीँ त होला। अब से नहीं आऊँगा भाई, एक बार पहुँचा दे भाई, एक बार पहुँचा दे प्लिज भाई, पागल भइसक्यो यार। बल्ल बल्ल साला 30 किलोमिटरको बाटोमा 50 किलोमिटर हिँडेर 50 के 60 नै हिँडे होला, धौ धौ पुग्यो। यही हो कोइली ताल, यही हो कोइली ताल। एमा त जान्छ स्पिड, जुत्ता भिज्छ भनेर मात्रै हो, नत्र त हानिदिन्छु त स्पिड त मैले। ल यहाँ छ हाम्रो अब अगाडि कोइली ताल, हामीले यहाँदेखि आउनु पर्ने हो कि खासमा। ए हे लरिबरी, ए हे लरिबरी, जुत्ता लाएर आएर मिस्टेक गरेर केटाकेटी हो, जुत्ता नलाएर अब यस्तो उडाउँथ्यो अरे मैले। ल हेर यही हो कोइली ताल, ठोक्कैमा आएको डक्स। के बच्चाहरू यहाँ स्विमिङ हाल्न आउन्, यो लगाउँ न त हामी। यहाँ दुईजना स्विमिङ खेल्ने ठाउँ पनि भएर रहेछ।
कालो भयो यार पानी।
डुब्छ होला हेर्दा।
ताल चाहिँ हामीहरू चाहिँ पुग्यो यहाँ बोटिङवाला ठाउँतिर। अब बोटिङ हान्ने कि नहान्ने भन्ने कुरा, लाइफ ज्याकेट त रहेछ, त्यस्तो डर चाहिँ भएन होइन। अझै छ हाम्रो बोटिङहरू, एउटा टिम चाहिँ ऊ त्यहाँ गएको रहेछ। अब आकाश दाइ चाहिँ खै आउनुहुन्छ। ठाउँ चाहिँ दामी चाहिँ होइन, तर बट हामीलाई कुछ ज्यादा नै लामो पऱ्यो क्या यार। 30 किलोमिटरको बाटो हामीले लगभग लगभग होइन 50-60 नै पऱ्यो होला क्या। पानी पनि अहिले कुछ ज्यादा नै बढाएर रहेछ, पहिला त कम कमै थियो। ठाउँ चाहिँ तर दामी छ कि हेर न, सरर पारेर हेर त क्या मस्त एकान्त, नो हल्ला फुल्ला। यहाँ चाहिँ छ तिनवटा बोटहरू। ल हामीहरू चाहिँ आएको थियौँ यहाँ मस्त भ्यू टावरमाथि। पानी हेरेर नि त्यहाँ कस्तो वाइल्ड बढिरहेको यार। एउटा बोट गएको थियो, त्यो पनि फर्किहाल्यो। बच्चाहरू चाहिँ लाइफ ज्याकेट लगाएर हाम फालिरहेछन् त्यस्तै। हामीले पनि खेल्ने त भने बट क्या गरे भाइ, पानीले साथी नै दियो हमको। ताल चाहिँ दामी छ कि जे होस्, तर त्यहाँ मात्रै होइन, यहाँ पनि लगाएका छन् बच्चाहरू स्विमिङमा, छेउमा केटीहरू छन् यहाँ चाहिँ, यता चाहिँ केटाहरू। यो त हल्का वावालाई फिल दिनु होइन फेवावाला अहिले त बच्चाहरूले बोटिङ हान्न गएर, के अरे पौडी हान्न गएर लाइफ ज्याकेट त सब खतम हानिहाल्यो यिनीहरूले। ल हामीहरू चाहिँ आयो ट्याक्क यहाँ बोटिङमा। उता छ अघिको ठाउँ र यहाँ चाहिँ छ यसको ह्यान्डल। अहिले फटिहाल्यो यार फट्न त। यहाँ बिचमा फेरि अझ
यस्तो गरौँ, यस्तो गरौँ, पहिला यहाँ जाउँ, यहाँ फोटो खिचौँ, अनि त्यसपछि यतातिर जाउँ।
पहिला त्यहाँ उनीहरू गएको ठाउँमा जाउँ। जाउँ जाउँ। अब यतै गरेपछि यता घुम्ने।
यता घुम। हो त्यस्तो हो।
अँ टर्निङ हाल्न चाहिँ हान्न थियो यतैखेर।
ड्रिफ्ट हान्दैछौँ हामीहरू केटा, ड्रिफ्ट हान्दैछौँ हामी।
त्यही त भने यार, यो घुम्नुपर्ने ड्रिफ्ट हाल्न छ। पछाडि चाहिँ यस्तो छ यसको scene.
Last time we talked, you had nothing to say. You chose to walk, give what we had away. I hope you get what you're looking for. But babe, with me.
भरे खुलिहाल्यो।
म त्यहाँ आउँछु, म त्यहीँ आउँछु। त्यो त फक्नु दुइटै खुट्टा हान्नु पर्छ।
हल्का अगाडि हान्नु राख्नु न
फर्केँ है त,
भयो।
लाग्यो
Let's go.
देखाइदिनु भयो।
पिछोडामा लाग्यो यार, पछाडि हानौँ। यता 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 गरौँ, यता गरौँ, उल्टा भएर उता चाहिँ यहाँ रहेछ
आऊ रेस खेलौँ। यहाँ हामीहरू दुइटै एउटै साइड बसेर हो यार।
होइन।
हो पानी हो
ल हामीले चाहिँ यहाँनिर बल देख्यो होइन, कस्तो राम्रो रहेछ ज्यापान दिउँ।
त्यहाँ गर्नु थियो।
ल आइसक्यो बल चाहिँ हातमा। त्यो बच्चाहरूले ल्याउ गर्न आँट्यो, उनीहरूको हातमा भिडाइदिउँ। अब कहाँ जाने अब हामी? त्यहाँतिर छिर्ने र
त्यहीँ जानुपर्छ।
उता गइरहेको छ नि त त्यो, यता हान्नु।